Wow.
दर्शक श्रोतालाई चाहिँ सुनकोशी इन्टरटेनमेन्ट च्यानल मार्फत सबैलाई नमस्कार। आज म तपाईहरूलाई यस्तो ठाउँमा लाँदैछु, तीन जिल्लाको सङ्गम धनकुटा, तेह्रथुम र सङ्खुवासभाको सङ्गम स्थलमा विराजमान भएकी अति नै शक्तिशाली माता पाथीभरा माता भगवतीको दर्शन गराउनेछु। यो भिडियो पुरा हेरेर माता भगवतीबाट आशीर्वाद लिनुहोस्। यदि यो भिडियोलाई सच्चा मनले हेर्नुभएमा मनोकामना पुरा हुनेछ। भिडियो पुरा हेर्नुहोला। यहाँ भएको मनोरम दृश्य साथै अति नै मनमोहक दृश्य कैद गरेको छु। भिडियो पुरा हेर्नुहोला। यदि मन परेमा, जबरजस्ती चाहिँ होइन, मन परेमा युट्युबमा गएर सुनकोशी इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गरी लाइक कमेन्ट गरिदिनुहोला। धन्यवाद। अब म भिडियोतर्फ लाँदैछु, भिडियो हेर्नुहोला। साथै तेह्रथुम जिल्लामै पर्ने अति नै मनमोहक चाहिँ रक गार्डन पार्क पनि समावेश गरिएको छ। हेर्नुहोला, मनोरञ्जन गर्नुहोला। सङ्खुवासभाको टुटे देउराली। अहिले चाहिँ हामी जिरो पोइन्टमा छौँ। अब हामी चाहिँ यहाँबाट चाहिँ फुल प्रसाद पाती लिएर उकालो लाग्ने क्रममा छौँ। सुरुमा चाहिँ हामी यो पाथीभरा मन्दिर, सानो मन्दिरलाई चाहिँ दर्शन गर्छौँ। पाथीभरा मन्दिरको वरिपरि चाहिँ अति नै मनमोहक दृश्यहरू छन्, कैद गरेको छु, हेर्नुहोला। उकालो सिँढी नै सिँढी छ, तर एकदमै मनमोहक छ। फाइनली हामी चाहिँ ठ्याक्कै मन्दिरको अगाडि पुगिसकेका छौँ। अब चाहिँ हामी मन्दिरको दर्शन गर्नेछौँ। पाथीभरा माताले सबैलाई चाहिँ मनोकामना पुरा होस्, सबैले दर्शन गर्नुहोला। देश विदेश र इष्टमित्र सबै जो सुकै हुनुहुन्छ सबैलाई पाथीभरा माताले मनोकामना पुरा होस्।
अहिले चाहिँ हामी रक गार्डन पार्कमा चाहिँ आइपुगेका छौँ तेह्रथुमको। भिडियो हेर्नुहोला, रमाउनुहोला।
सबै चारतिर।
तेह्रथुम जिल्लाको रक गार्डन चाहिँ यस्तो छ, हेर्नुहोला। कैलाश हिल चाहिँ यहाँनिर पर्छ।